आज मिति 2082 साल मंसिर महिनाको 3 गते बुधबार। आजको पञ्चाङ्ग खण्ड लिएर सदाझैँ आज पनि म उपस्थित भएको छु जीवन नेउपाने। शुभ प्रभातम। हजुरहरू सबैजनालाई शुभ बिहानी। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट हामीलाई जहाँबाट हेर्नुहुन्छ, जहाँबाट मन पराउनुहुन्छ र दैनिक रूपमा पञ्चाङ्ग खण्ड श्रवण गर्दै दिनको सुरुवात गर्नुहुन्छ, यहाँहरू सबैको आजको दिन सुखमय आनन्दमय व्यतीत होस्, यही भगवानसँग प्रार्थना र यही कामना पनि गर्दै आउनुहोस्। आजको हामी पञ्चाङ्ग खण्ड श्रवण गर्नु पूर्व हामीले मङ्गलाचरण गाउनेछौँ। भगवानलाई स्मरण गर्दै आजको दिन सुखमय होस्, आजको दिन तपाईँले गर्न आँट्नुभएको, तपाईँले गर्न खोज्नुभएको कार्य तपाईँका बनुन्, यही भगवानसँग कामना, भगवानसँग प्रार्थना गर्दै आज हामी भगवानलाई नै स्मरण गर्दै, उनै पूर्ण ब्रह्म परमात्मालाई स्मरण गर्दै आजको पञ्चाङ्ग खण्डलाई हामी श्रवण गर्नेछौँ। पक्कै पनि आज अद्भुत र अत्यन्तै राम्रो दिन रहेको छ। तपाईहरू सबैलाई थाहा भइसकेको छ, आज बाला चतुर्दशी रहेको छ, यानि कि आज हामीले शतबीज छर्दछौँ। हामी सबैजना सकेसम्म हजुरहरूले भिडियो हेरिसक्नु भएको छ। नजिकै देवालयमा, शिवालयमा गएर हामीले रातभरि अहोरात्र बत्ती बाल्छौँ, शतबीज छर्छौँ, भगवानलाई स्मरण गर्छौँ, आफ्ना पितृहरू उद्धार भएको कामना गर्छौँ। अत्यन्तै राम्रो दिन आज प्राप्त भएको छ। आउनुहोस्, अब हामी सबैभन्दा पहिला पञ्चाङ्ग खण्ड श्रवण गर्नेछौँ र थोरै मैले महत्त्व पनि वर्णन गर्नेछु। पक्कै पनि तपाईँहरूले ती भिडियोहरू हेर्न पाउनु भएको छैन, हेर्नु भएको छैन भने पनि यो भिडियोबाट तपाईँले ती कुरा पनि जानकारी प्राप्त गर्न सक्नुहुनेछ। आज मिति 2082 साल मंसिर महिनाको 3 गते बुधबार रहेको छ। आउनुहोस् हामी मङ्गलाचरण गाउँदै आजको पञ्चाङ्ग खण्ड श्रवण गरौँ। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। आज मङ्सिरको 3 गते बुधबार, यानि कि बारको देवता रहनु भएको छ बुध ग्रह। तपाईहरू कुनै पनि कार्य गर्दै हुनुहुन्छ आज भनेदेखि तपाईहरूले ओम बुम बुधाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो, दिनमा कुनै पनि कार्यलाई शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सुखमय र आनन्दमय हुनेछ। अब कुरा गरौँ, आज दिनमान रहनेछ 10 घन्टा 39 मिनेट रहनेछ। त्यसैगरी बिहान सूर्योदय 6 बजेर 29 मिनेटमा र सूर्यास्त 5 बजेर 8 मिनेटमा हुनेछ। अब कुरा गरौँ, आज विशेष दिन पनि रहेको छ, सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ। भगवान सूर्यनारायण दक्षिणायन गोचर गर्दै हुनुहुन्छ। हेमन्त ऋतु मार्गशीर्ष महिनाको कृष्ण पक्ष अन्तर्गत आज चतुर्दशी तिथि रहेको छ, 6 घडी 22 पला, यानि कि बिहान 9 बजेर 1 मिनेटसम्म प्राप्त हुनेछ चतुर्दशी तिथि र त्यस पछाडि औँसी तिथि आज लाग्नेछ। बुधबार रहेको छ आज, स्वाति नक्षत्र रहनेछ 4 घडी 43 पला, यानि कि बिहान 8 बजेर 22 मिनेटसम्म स्वाति नक्षत्र आज प्राप्त भएको छ। त्यस पछाडि विशाखा नाम गरेको नक्षत्र रहनेछ। आज जन्मने जति पनि शिशुहरूको जन्म हुन्छ, सम्पूर्ण शिशुहरू विशेष गरेर बिहान 8 बजेर 22 मिनटसम्म स्वाति नक्षत्र र त्यस पछाडि विशाखा नक्षत्रमा शिशुहरूको जन्म हुनेछ। त्यसैगरी सौभाग्य नाम गरेको योग रहेको छ 9 घडी 27 पला, चतुष्पाद करण रहेको छ 38 घडी 57 पला भने सूर्य वृश्चिक राशिमा गोचर गरिरहनु भएको छ। त्यसैगरी देवगुरु मिथुन राशिमा आज गोचर गर्दै हुनुहुन्छ। विशेष गरेर चन्द्रमा तुला राशिमा भोलि बिहान 4 बजेर 17 मिनटसम्म गोचर गर्नुहुनेछ भने त्यस पश्चात चाहिँ वृश्चिक राशिमा गोचर गर्नुहुनेछ। यानि कि भोलि बिहान 4 बजेर 17 मिनटभन्दा अगाडि जन्मने सम्पूर्ण शिशुहरूको राशि रहनेछ तुला।
तपाई जुनसुकै क्षेत्रमा शिशुहरू जन्मदै हुनुहुन्छ भने पनि आज जन्मने सम्पूर्ण शिशुहरूको र भोलि बिहान 4:17 भन्दा अगाडि जन्मने सम्पूर्ण शिशुहरूको राशि रहनेछ तुला राशि। आजको दिन अत्यन्तै राम्रो दिन पनि रहेको छ। आज दर्श श्राद्ध पनि रहेको छ भने आज निसी बार्ने, काहीँ गोरुहरू जोत्नु हुनुहुन्छ भने, जोत्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईहरुले निसी बार्नुपर्छ, यानि कि हलो जोत्ने कार्यहरू बन्द गर्नुपर्दछ। र आज बाला चतुर्दशी रहेको छ। सामान्यतया हामीले कथासहित यो बाला चतुर्दशीको दिनमा के महत्त्व रहेको छ भन्ने कुराको जानकारी हामीले पक्कै पनि युट्युबमा राखिसकेका छौँ। तपाईहरुले मयूर टेलिभिजनमा गएर, युट्युब च्यानलमा गएर सबै हेर्न सक्नुहुनेछ। र आजको दिन हामीले एउटा मात्रै, एक दाना मात्रै पनि बिउ छर्यौँ र त्यो बिउ उम्रियो भनेदेखि त्यहाँबाट हामीले त्यो बिउ बराबरको सुनदान गरेको पुण्य हामीलाई मिल्छ। र मृगस्थली परिभ्रम्य पुनर्जन्म न विद्यते, यसरी वर्णन गर्नुभएको छ कि मृगस्थली आदि क्षेत्रलाई आजको दिनमा भ्रमण मात्र गर्नाले, दर्शन मात्र गर्नाले, त्यहाँ आएर पाइलो मात्र टेक्नाले पनि अनेक जन्म जन्मान्तरमा गरेका पापहरू, कल्मसहरू सम्पूर्ण सबै नष्ट भएर जान्छन् र भगवत कृपा, सान्निध्यता र आशीर्वाद हामीलाई प्राप्त हुन्छ। त्यो भएर हजुरहरू पक्कै पनि सबैजना आउनुहोला, सबैले दर्शन गर्नुहोला। नजिकै हुनुहुन्छ भनेदेखि पशुपतिनाथमै आउनुहोला, अन्त हुनुहुन्छ भने पनि शिवालय देवालयमा गएर सबैले दर्शन गर्नुहोला, सकेसम्म बत्तीहरू बाल्नुहोला भन्दै अब हामी कुरा गर्नेछौँ आजको दिनको सबैभन्दा राम्रो समय र आजको दिनको सबैभन्दा नराम्रो समय। आज सबैभन्दा राम्रो समय कुन बेलामा रहनेछ र आज सबैभन्दा नराम्रो समय चाहिँ कुन बेलामा प्राप्त हुनेछ त, यसको बारेमा पनि मैले जानकारी दिनेछु। आज बिहान 6:29 देखि 7:48 सम्मको समय भने आज लाभ समय प्राप्त भएको छ। त्यसैगरी 7:48बाट 9:08 सम्म अमृत समय रहनेछ। त्यस्तै 9:08बाट 10:28 सम्म काल समय, 10:28बाट 11:48 सम्म शुभ समय, 11:48बाट 13:08 सम्म रोग समय, 13:08बाट 14:28 सम्म उद्वेग समय, 14:28बाट 15:48 सम्म पुनः चर समय र 15:48बाट 17:07 सम्म लाभ समय रहनेछ। आजको दिनको सबैभन्दा राम्रो समय, आजको दिनको सबैभन्दा भेरी बेस्ट समय रहनेछ 7:48बाट 9:08 सम्म भने आजको लागि सबैभन्दा नराम्रो समय चाहिँ रहनेछ 9:08बाट 10:28 सम्म। यसका साथमा पक्कै पनि तपाईहरू जहाँ जहाँबाट हेर्नुहुन्छ यहाँहरू सबैजनालाई अन्त केही सम्भव भएन भने पनि आज एकपटक मात्र भए पनि यहाँहरू सबैले शिवजीको दर्शन गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूले सोच्नुभएका कार्यहरू बनुन्। आज कस्तो दिव्य संयोगहरू बनेका छन्। अरू केही सम्भव भएन भने पनि आफ्ना पितृहरूलाई घरमै हुनुहुन्छ, विदेशतिर हुनुहुन्छ, अत्यन्तै दुःख छ, सम्भव छैन, सम्भावना छैन भने पनि यहाँहरूले पितृहरूलाई स्मरण गर्दै पक्कै पनि दियो बालिदिनुहोला। कमसेकम दियो बालिदिनु होला। अरू केही सम्भव भएन, अरू केही गर्न सकिएन भने पनि कमसेकम दियो चाहिँ अनिवार्य रूपमा यहाँहरूले बाल्नुहोला र आफ्ना पितृहरूलाई, आफ्ना पुर्खाहरूलाई, आफ्ना पूर्वजहरूलाई यहाँहरूले स्मरण गर्नुहोला र पुर्खाहरूको आशीर्वाद र पूर्वजहरूको कृपा प्राप्त भइरहोस् भनेर हजुरहरूले दियो बाल्नुहोला, सकेसम्म अहोरात्र रातभरि बाल्नुहोला भन्दै मैले सम्पूर्ण कुराहरू, अरू सम्पूर्ण के के गर्ने, कसरी पूजा गर्ने, हैन, के के नियमहरू रहेका छन्, यावत कुराहरू जोड्ने प्रयास र प्रयत्न त्यो भिडियोमा गरेको छु। लगभग 15-20 मिनटको भिडियो रहेको छ। हजुरहरू सबैजना मयूर टेलिभिजन भनेर युट्युबमा गएर सर्च गरेर हेर्न सक्नुहुनेछ। हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ मयूर टेलिभिजनका माध्यमबाट प्रत्यक्ष रूपमा प्रातःकालमा यसै समयमा हजुरहरूले सुन्न पाउनुहुनेछ भने हामीलाई अन्य समयहरूमा पनि मयूर टेलिभिजन युट्युबबाट सुन्न पाउनुहुनेछ। त्यस्तै गरी फेसबुक, इन्स्टाग्राम र टिकटक आदिबाट पनि यहाँहरूले हामीलाई श्रवण गर्न पाउनुहुनेछ, गरिरहनु भएको छ भन्दै म बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः।